देवी चोकबाट हामी लाग्यो।
मैतीदेवी विजय चोकबाट हामी कुपन्डोलतर्फ जाँदैछौँ। मान्छे चाहिँ नि लकडाउन भने पनि मान्छे निक्लिरहेका छन्।
यसो यता यता देखाउनुहोस्,
आफ्नो स्वास्थ्यको ख्याल गरेको देखिएन मान्छे हेर्दाखेरि।
यता देखाउनुहोस् न।
सिधा देखाउनु न, के हुन्छ।
सरकारका लागि बन्द गर्दै जस्तो ठानेका छन्। यो चाहिँ लापरवाही हो। महामारी नफैलियोस् भनेर
यो ग्रुपै छ,
हामी आफै पनि बाहिर निस्किरहेको छौँ।
हामी चाहिँ सुरक्षित तरिकाले गाडीभित्र छौँ, त्यो भएर हामीलाई डर छैन। तर मान्छेहरूले चाहिँ
कोही कसैको कन्ट्याक्टमा छैन, अँगालो हालेर हिँडिरहेको छ।
अँगालो मारेर जोडिएर हिँडेका छन्। सरकारले चाहिँ 2 फिट भन्दा नजिक नबस्नु भनेको छ, तर पनि मान्छेको यस्तो छ कि मान्छेलाई चाहिँ नि नेपालीहरू भनेको त्यहाँ सडकमा गोली हान्दैछ अरे भन्यो भने नि हो कि रहेछ भनेर हेर्न जान्छन् र आफै पनि गोली थाप्न तयार हुन्छन्।
गाडीलाई त पत्रिकाबाट निकालेर टुङ्गीमा लाउनु पर्ने भयो।
त्यस्तै देखिएका छन् यहाँ नेपालीहरू। ल हेर्नुहोस्,
ल यो चोकमा ल
यो कालिकास्थान चोक हो, यो चारखाल। मेन सडकमा त यस्ता मान्छे छन् भने गल्लीभित्र कति हुन्छन् तपाईँ आफै अनुमान गर्नुहोस्। पुलिसहरू पनि छन्, पुलिसहरू निरीह जस्ता देखिन्छन्। उनीहरूले बाहिर भित्र जानुहोस् भन्छन् र पनि टेर्दैन जनता, नटेरे फेरि के गर्ने। अहिले हामी दिल्ली बजार ओह्रालोमा छौँ, पुतली सडकको नजिक। गाडी पनि फाटाफुट्टा एक दुईवटा हिँडिरहेका छन्। यो यता कमलादी जाने बाटो हो, यो यता सिधा बागबजार हो।
सिधै जाउँ।
हामी यतातिर मोडिँदैछौँ सिंहदरबारतिर, पुतली सडकबाट सिंहदरबारतिर जाँदैछौँ हामी।
पुतली सडक
मान्छे यसरी बसेका छन्, हो ग्रुपै ग्रुप भएर बसेका छन्। यता हेर्नुहोस् ग्रुप उस्तै छ। यता ट्राफिकहरू हिँड्दैछन्, गाडी नभए पनि जनताभित्र बस्नु भनेर सचेतनाको लागि। यो विद्युत प्राधिकरणको गाडी हो। यहाँ यो पुलिसहरू बसेका छन् शङ्करदेव क्याम्पस अगाडि सुरक्षाका लागि। यता बाटो पनि खन्दैछन्। यता प्रेसको गाडी हिँड्दैछ, हाम्रो पनि प्रेसकै हो।
त्यो गाडी होइन, बाइक हो।
लकडाउनको चौथो दिन हो आज। यो पुतली सडक चोक हामी पद्मोदय मोडतिर मोडिँदैछौँ। यहाँ सडकमा देख्न सक्नुहुन्छ तपाईँ पुलिसका आर्मीका गाडीहरू छन्, यहाँ स्प्रे गर्न खोज्दैछन्।
सेना माइकिङ गरेर बसिरहेको।
अहिले हामी यो सेनाको चाहिँ सुरक्षाकर्मी, सेनाका चाहिँ डक्टरहरूको पछाडि छौँ। यतातिर चाहिँ मान्छेको बस्ती नभएकोले पातलो देखिएको हो, नभए मान्छे धेरै हुन्थे।
यो बजार नभए यो कलेजहरू भयो।
बजार छैन यसमा, यहाँ बस्ती पनि छैन। यो पुलिसको कार्यालय हो, थोरै मान्छे नभएका हुन्। यो टिडी खेल हो, सेनाले बनाएको क्वारेन्टाइन आउनु लाग्यो अब। यो भद्रकाली मन्दिर अगाडि छौँ हामी। यहाँ रामप्रसाद सरले गाडी कुदाइराख्नु भएको छ उहाँले। ऊ यता रेग्मी सरले पनि हुनुहुन्छ, उता अनुहार लुकाउनु हुँदैछ उहाँ रेग्मी सर उहाँ। यहाँ पुलिसहरू हुनुहुन्छ हो, सुरक्षाको लागि जनताहरू हिँड्छ कि हिँड्दैन भनेर बचाउनलाई। यहाँभित्र सेनाले क्वारेन्टाइन बनाएको छ कोरोना लागेकाहरूलाई राख्नको लागि। यहाँभित्र देख्न सक्नुहुन्छ तपाईँहरू, क्वारेन्टाइन हो त्यो। आइसोलेसन वार्ड पनि बनाएको छ थोरै रेस्क्युको लागि। अहिले हामी यहाँ धरहरा छौँ, धरहरा बन्दैछ। यी 72 सालको भूकम्पले लडाएको थियो, अहिले ठडिँदैछ। अहिले हामी यो सुन्धारा काठमाडौँ मल अगाडि छौँ। यता सुनसान छ, फाटाफुट्टा एक दुईजना मात्रै हिँड्दैछन्। यो नेपाल एयरलाइन्सको अफिस हो। आज चाहिँ नेपालगञ्जमा औषधि के अरे स्याब लिन जाँदाखेरि चाहिँ दुर्घटना भएर चिप्लियो एउटा नेपालगञ्जमा। यहाँ पुलिस हुन्। हामी न्यु रोड गेटतिर जाँदैछौँ।
नेपाल वायुसेवा निगमको एउटा विमान वाइबडी चाहिँ चिनको गन्जामा गएको छ सामान लिन।
कोरोनाको चेक गर्ने किट लिनको लागि नेपाल एयरलाइन्सको व्हाइट बडी गएको छ।
यहाँ चाहिँ कुकुरको राज चलिरहेको छ।
हामी यसरी गाडीभित्र हिँडेका छौँ।
हातलाई पनि देखा हो।
अहिले हामी यहाँ चाहिँ न्यु रोडमा छौँ। यहाँ चाहिँ एउटा गाडी आउँदैछ। यो गाडी त्यहाँ लेखेको छ निःशुल्क अरे के यात्रा अरे, बिरामी सिरामीलाई लिन आएको होला। यो हनुमान ढोका हो, यहाँबाट यता जाने बसन्तपुर डबली। हामी यहाँबाट एक राउन्ड लाएर हिँड्दैछौँ।
यो रोड चाहिँ सुनसान छ।
अन्तखेरि न्यु रोड एकदम सुनसान देखिएको छ। एक दुईजना मान्छे यसो झोला बोकेर हिँड्दैछन्, उनीहरू त आवश्यकै परेर निक्लेका होलान् भन्ने ठानिन्छ। भित्रभित्र चाहिँ अलिअलि देखिँदैछन्।
के सेवा
यो निःशुल्क साधन वितरण भनेको छ।
निःशुल्क
यसले खाद्यान्नको सामान लिएर आउँदछ गरिब दुखीलाई यसो चाहिँ सेवा गर्नको लागि।
खाद्यान्न वितरण सेवा।
हामीलाई नि होला नि।
निःशुल्क वितरण भनेको छ, तर यसले नबाँडिकन हिँड्दैछ, कहाँ लगेर बाँड्ने हो। यो चाहिँ वीर हस्पिटल हो। यहाँ पनि कोरोनाका बिरामीहरूलाई उपचार गर्ने चाहिँ व्यवस्था हुँदैछ। नेपालमा हालसम्म 4जना मात्रै बिरामी देखेका छन्। एकजना चाहिँ निको भइसकेको छ, 3जना उपचार छन्।
पाँचजना आज थप बागलुङमा
अहिले एक बागलुङमा थप्यो, त्यसले 5जना पुगिसक्यो। सरकारले लकडाउन गरेको 18 गतेसम्म छ। अब थप्ने सम्भावना देखिएको छ, बढ्दै बिरामी बढ्दै गएकोले।
नयाँ बिल्डिङ
यो चाइनाले बनाएको यो चाहिँ दरबार हाई स्कुल हो। यो अहिले सबै सञ्चालनमा आएको छैन। यो आवश्यक पऱ्यो भने यसमा नि क्वारेन्टाइन तलतल गर्ने स्थिति हुनसक्छ, त्यो सरकारले तयारी गरिरहेको छ।
रानीपोखरी बनिरहेको छ।
यो रानी पोखरीको हो पुनर्निर्माण 72 साल वैशाख 12 गतेको भूकम्पले ध्वस्त बनाएको थियो। यो अहिलेसम्म पुनर्निर्माण हुन सकेको छैन। यहाँ चाहिँ नि विवाद भइरहेको छ, कहिले चाहिँ फलामको लाउने भन्छन्, कहिले नलाउने भन्छन्, त्यसले गर्दा विवाद भएर हो।
हजुर, अलिक
अब सुरु भएको छ। अब चाहिँ नि अबको तिहारमा यो चाहिँ तिहार भाइटिकाको दिन खुल्ने मन्दिर हो। अब यसपालिको अबको तिहारमा चाहिँ यो खुल्ने सम्भावना प्रबल छ। यो पानी लिएर हिँड्दैछन्। यो दरबार मार्ग हो।
अब हामी रत्नपार लाग्यो।
अब हामी रत्नपारतिर मोडिँदैछौँ। दरबार मार्गतिर पनि सुनसान छ, पसलहरू बन्द छन् सबै। यो जामे मस्जिद हो, त्यहाँबाट घन्टाघर आउँदैछ।
घन्टाघर।